यति त डराउँदैन,
आइज।
घुचाट्नु पर्छ। वाउ। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। अनि अहिले चाहिँ 10 बज्न लागेको छ कि बल्ल घाँस काट्न हिँडेको छौँ हामी आमा छोरी चाहिँ। आमा चाहिँ माथि पुगेको रहेछ, म फेरि आमा कता गयो भन्दै उही घर खोज्दै बसेको गरेको साथीहरू। अनि आज पनि हामी उता माथि फेडिखोला घाँस काट्न हिँडेको छौँ। देख्न सक्नुहुन्छ आज चाहिँ 10 बज्न लाग्यो कि, तर यो घाम भन्ने चाहिँ देखिएको छैन। अनि आज राति चाहिँ अलिअलि पानी पर्यो कि भन्ने जस्तो कुरा गरेको थिएँ आमाले। बिहान बाहिर ढुङ्गाहरू अलिअलि चिसो थियो अरे। अनि आज पनि त्यो सिउवा जाडो भएको छ है, घामको नाम निशाना देखिएको छैन। आज नलाग्ने हुन्छ कि। अनि आमाले चाहिँ बरु पानी आइदिया हुन्थ्यो, यो तोरी यता त्यताहरू राम्रो हुन्थ्यो भन्ने कुरा गरेको थिएँ। अब पानी त आउँछ कि के गर्छ साथीहरू। म झन् हिजो घाम सँगसँगै बतास चलेको छ, त्यही भएर म आज नुहाउँदैन, भोलि नुहाउनु पर्ला भनेको साथीहरू। देख्न सक्नुहुन्छ आज भोलि बाट लगाने भने के हुन्छ त, आफ्नै काम बित्छ भन्ने एउटा भनाइ छ साथीहरू, त्यस्तै भयो। अब आज नि यस्तै जाडो भयो भने चाहिँ म नुहाउँदैन, भरे घामसाम लाग्यो भने त अब विचार गरौँला साथीहरू। अनि त्यही हो, आज पनि हामी फेडिखोला भन्ने ठाउँमा घाँस काट्न हिँडेको कि। अनि बहिनी चाहिँ अलिक बिसेक भएको छ, आँटो सातो पकाइदिएर आएको। अनि दाल बसाल दिएको भन्दा पनि त्यही पिनाल खुर्काएर हाल्न लगाएको छ। अनि बहिनीले दाल साल त्यही बस्दै पकाउने अनि झानझुन गर्छ। अनि त्यही हो साथीहरू, अहिले चाहिँ धेरै बिसेक भएको छ। अनि आज चाहिँ उसमा मेडिकलमा गएको होइन, अब भोलि जाने अरे। अनि त्यही हो, भोलि गएर एकचोटि सफा गर्ने, हिजो टाँका फुकाएको। अब हामी चाहिँ उहीँ माथि जानुपर्ने हुन्छ कि, अब उता जानु त सकिन्न। त्यही अस्ति चाहिँ भइ भइ जे जे छ त्यही त्यही काटेर आउने। आमालाई चाहिँ जाडो भएछ साथीहरू, देख्न सक्नुहुन्छ घुम्लुङ्ग खास ओरेर हिँडेको छन्। आमा दुईवटा आँसु ल्याऊ साथीहरू, यति हुन्छ यति हुन्छ हिँड्दा। जाडो भयो भने जाडो भयो जाडो भयो जाडो भयो भन्यो, फेरि घाम लाग्यो भने चिरिक्क गर्मी हुन्छ काम गर्दाखेरि। यस्तै छ साथी, जे गरे पनि सुख छैन मान्छेको जातलाई। अनि यहाँ आउनु तोरी कस्तो राम्रो फुलेको छ साथीहरू, देख्न सक्नुहुन्छ। आमा यसमा पानी पऱ्यो भने यो तोरीहरू राम्रो हुन्छ।
राम्रो हुन्छ कि
यो फुलहरू झार्दैलाई
झन् झऱ्यो कि अब दाना लाग्छ नि त।
खै के हो के हो, चिसो बतास चलेको ढुम्म गरेर पानी आने हो कि। अब यस्तै यस्तै गर्दा गर्दै अब त्यत्तिकै तारिने हो कि, अब त्यो त थाहा भएन साथीहरू। यो उसले यति त डराउँदैन, त्यो नाला फुस्क्या छोरो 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 गर्छ, डरानै दिन्छ। बल्ल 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 साथीहरू हामी चाहिँ घाँस काट्ने ठाउँमा आयौँ। हो यहाँ माथि हो काट्ने। अनि त्यही हो। अनि ऊ त्यहाँ फेरि नाला फुटेछ साथीहरू, यो छोर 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 गर्दै पानी निस्किन्छ, त्यसको आवाजले यति डराउँदैन। अस्ति म कति डराएको थिएँ।
लाइन नामै
कहाँ र?
उहाँको
यता चाहिँ यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ।
घर
अनि यहाँ चाहिँ खोला, हिँड हिँड, कस्तो अट्टास लाग्दैछ, देख्न सक्नुहुन्छ।
खाली छ।
यो पुरै वनपला हो कि, तर वन जस्तो भएको छ। अब वनको त अब के भयो होला हालत भन्ने थाहा छैन।
यो उति पुरै झला भन्छ उमा बाले हामीलाई।
कसलाई कसको रे हो?
कान्छाले ख्याप्प भन्छ।
ए यो उट्टिस
खोलाको डर भयो
खोलाको डर।
खोला ठुलो आयो भने त्यसो परेर अनि जान्छ भने
यो हो।
झन् काट्ने हो भने झन् जाला रे। हामी चाहिँ घाँस काट्ने ठाउँमा आयौँ साथीहरू। अब हयहरू अब के के झार्न सकिन्छ, भइभइको तल तलको त्यही त्यही काटेर जाने हो। यो बेरुलोहरू पनि पुरै बुढो भएर छस्रक्क परेको छ, बाहिर तलदेखि देख्दा झोपिलो देखिन्छ, माथि गएर काट्दा के न के को हुन्छ। पुरै बुढो भयो बुट्टाहरू पनि।
त्यो पनि अहिले त राम्रो भएको हुन्छ नि।
ओ त तुसारेहरूमा फेरि पुरै किरा लागेछ। त्यो तलको खन्ने झार्न सक्नु पाए हुन्थ्यो के रे, त्यही पनि झार्न सकिन्न, तल तल झार्न सके त हुन्थ्यो। घाँस त छ फेरि यहाँ चाहिँ बुट्टा चढ्नै सकिन्न। त्यो साथीहरू गाह्रो छ गाह्रो। अब यही के के सकिन्छ त्यही त्यही काट्छौँ हामी चाहिँ साथीहरू। अनि यता चाहिँ देख्न सक्नुहुन्छ आजको भ्यू, मौसम चाहिँ पुरै हरियाली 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 छ। ओ सेप छ जतासुकै। आज त घाम लाग्दैन क्या आमा नि त?
लागेन।
अँ लाग्ने लाग्न थियो फेरि यत्रो भर्खरसम्म। ऊ त्यो उनी काट्ने आमा,
अँ।
त्यो के कुटमेरा।
अँ।
साथीहरू मैले चाहिँ बल्ल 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 उहाँ माथि गएर देख्न सक्नुहुन्छ पुरै त्यो डाला डाला टोम्काए यसरी यति झारेको छु साथीहरू। अब चाहिँ यो सिमल्नु पर्ने हुन्छ। आमाले चाहिँ यता तलतिर काटेको छन् त्यहाँ। यस्तो काँडाले कोटर्छ साथीहरू, चुलेत्रोको बुट्टामा चढ्दा यस्तो काँडाले कोटर्छ। बल्ल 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 झारे, त्यही पनि यसरी टोम्काइरहेको छु साथीहरू। यो दाउरा हुन्छ, त्यो टुप्पामा चढ्न सकिन्न, सकिन्न भन्दा नि अलिक कच्चो हुन्छ नि त, अनि पिटिक्कै गयो भने त बर्बाद हुन्छ। त्यही भएर अलि तलबाट टोमक टोमक पारेर पछि त्यहीँबाट घाँस पलाउँछ। अनि यो बुट्टा पनि एकदम बुढो बाखा देख्न सक्नुहुन्छ, पुरै त्यो पातहरू पनि पहेँलो पहेँलो बाखा, यस्तो घाँसहरूको पनि यस्तो फुलेर देख्न सक्नुहुन्छ। यो पोहोर नकाटेको चाहिँ क्या आमा?
खै
पुरै यस्तो गेडा गेडा बाखै।
होइन, काटेको काटेको ऊ पनि काटेको गेडा भयो।
ल साथीहरू अब चाहिँ म फटाफट सिमल्नु पर्ने हुन्छ। फेरि यो चुलेत्रोको घाँस फेरि हुन्छ नि झ्यामझुम सिमल्न कहाँ मिल्छ र साथीहरू। ए यो पात उ गर, पहिला पात टिप्ने, अनि त्यस पछाडि फेरि त्यो काँडा खुर्काने, ए भगवान। बल्ल बल्ल हामीले चाहिँ घाँस सिमलेर सक्यौँ साथीहरू। अनि उता माथितिर छ। अब चाहिँ आमा पुग्छ कि पुग्दैन र भारी? हात सबै उचिरा गएर भारी पुग्छ कि नै र? त्यो टुसारे पुरै किराले खाएको के अरे, त्यो पहिल्यै हो काट्ने आमा,
होइन, अदाल हो काट्ने झन् पहिले।
किन किराले खाएको होला? अनि आमाले चाहिँ यता भारी हाल्दैछन्। अब अझ यति पुग्दैन अरे। अब चाहिँ हामी यही बेरुलो सेरुलो यता त्यता थप्छौँ। ए बेरुलोको फेरि लास्टै चोप भएर कपडाभरि हातभरि लाएर यस्तो हुन्छ, हातभरि उचिरा गएर उचिरा गएर चुलेत्रोको काँडाले कोतरेर बर्बाद हेरी नसक्नु भएको छ कि साथीहरू। अनि बतास चाहिँ भर्खर कता कता फेरि अलिअलि तातो तातो घाम आए जस्तो पनि गर्छ, फेरि सिरिर बतास चल्छ। के हो के आजको मौसम त साथीहरू यस्तैको यस्तै हुन्छ क्या। जाम
आइज।
चट्नु पर्छ। ल साथीहरू हामी चाहिँ बल्ल बल्ल भारी पुगाइयो। मेरो भारी उता छ, आमाको यता। अब चाहिँ हामी लाग्यौँ, चिसो चिसो हावा चलेको छ। अब चाहिँ हामी घरतिर लाग्यौँ, भोक पनि लागेको छ। आँटो पकाइरहेको, बहिनीलाई दाल झार्ने छ है भनेको, अब के कस्तो छ गएर आँटो र दाल खानुपर्ने हुन्छ साथीहरू। आज घाम लाग्दैन क्या आमा? बाटो पनि यति अप्ठ्यारो छ साथीहरू, यति अप्ठ्यारो छ।
आज घामले धोका देला जस्तो छ, के गर्नु? यस्तै रहेछ गोठाले जीवन, घाँस ल्याउँदा मेरो सानो नगरी नहुने। खोलामा ढुङ्गा ढुङ्गा टेकेर आउनुपर्छ कि साथीहरू, नत्र भने जम्मै खुट्टा पानीमा डुब्छ अनि चप्पल र मोजा रुच्छ। अनि यहाँ चाहिँ यो बालुवा रे त्यहाँ एउटा फुपूले उठाएर राखेको रे यता खोलातिर। यस्तो छ साथीहरू बाटो, सानो बाटो छ, यहाँबाट फुट्ट गयो भने उता पजारिन्छ साथीहरू, देख्न सक्नुहुन्छ। त्यही भएर होसियारपूर्वक हिँड्नुपर्ने हुन्छ। आमा आयो, आयो। जिन्दगानी दर्पण छाया। Oh my goodness, बाटोहरू पनि यति सानो छ, यति सानो छ, एउटा मान्छे पनि अटिन्न कि साथीहरू कुनै कुनै ठाउँमा। के गर्नु र मैले।
म त
साथीहरू हामी चाहिँ यहाँ आयौँ। अनि
अझ पहिला पहिला कुट्लुमै बसिन्थ्यो, अदाल स्याउ मेसी कोच्याक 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 खान पानी हुन्छ दिनैभरि नि।
नरिवलहरू।
नरिवल भोक लाग्यो भने त्यसो गर्नु पऱ्यो, त्यही पानी खाने, त्यही त हो क्या। कसैलाई काटिहाल्छ।
आमाहरू उठ्नै सकेनन् क्या। ल साथीहरू हामी चाहिँ यहाँ एकैछिन बिसाइ मेटेको थियौँ कि, अब चाहिँ हामी जान्छौँ।
उठ्न नि सक्दिनँ साथी।
अब एकैचोटि घर गएर बिसाउँछौँ। त्यो थाप्ला खाएको हिँड अगाडि अगाडि हिँड त। मेरो मन त फेरि बेला बेला कस्तो बाङ्गे हुन्छ हौ भारी बोक्दा बोक्दै। थाप्ला नि यति छिटो करकर खान्छ र। 12:30 हुन लागेको थियो। हामीले भारी पकाउने बेला 12 बजे थियो साथीहरू, अहिले त 12:30 हुन लाग्यो होला। भयो त फेरि घाम लाग्न चाहिँ गऱ्यो आमा। म त आज त खाएर जसरी पनि नुहान्छु होला। जाडो बाखा भन्दै गर्दै गर्दै झन् बर्बाद। कपाल कोर्नु छैन साथीहरू, म त जिन्दगी कपाल त्यही यताउता हिँड्न पऱ्यो भने कोरिहाल्ने हो, नत्र यस्तै ए खास्टो बानो टोपी बानो न कपाल कोरो साथीहरू हो। म त झन् घर बस्यो भने त यस्तै हो साथीहरू, बाउले चाहिँ हुनै बस्ने। हामी चाहिँ बल्ल बल्ल गोठा आयौँ साथीहरू, यस्तो परान फुस्कुला चाहिँ भयो। अनि आज चाहिँ हाम्रो कुखुराले चल्ला निकालेको थियो अरे, आमाले निकालेको 6वटा निकाल्यो भने चाहिँ 3टा खोलायो अरे।
उता राख्छ।
यति भयो साथीहरू। अनि अब चाहिँ खाना खानु पर्यो, बहिनी त्यहीँभित्र होला। अनि त्यस पछाडि तर अब हात मात्र धुन्छु साथीहरू, अनि हात धोएर खाना खान्छु, अनि त्यसपछि नुहाइहाल्नु पर्ला।
म चाहिँ खाना खान लागेँ, यस्तो भोक लागेको छ, यस्तो भोक लागेको छ। अनि बहिनीले चाहिँ के अरे दाल झानेर बसेरहेछ। अनि यो चाहिँ केराउको दाल, अनि यो करेन्ट चाउचाउको सुप हालेको साथीहरू यहाँ माथिबाट। अनि यो चाहिँ मुलाको अचार अनि आटो। बिहान चाहिँ मैले यो आटो धोएर मजाले पकाएको कि साथीहरू। अब चाहिँ म खान्छु। यस्तो भोक लागेको साथीहरू। यो मुलाको अचारमा फेरि खुर्सानी अनि यस्तो अकबरे। वाउ, भोक मिठो कि भजन साथीहरू। काम गरेर आयो भने यस्तो भोक लाग्छ अनि मिठो भइहाल्छ। कहिले बतास चल्छ, कहिले घाम लाग्छ, नुहाउनु पर्ला भने साथीहरू। अब खाना खाएर नुहाइहाल्नु पर्यो भने फेरि भाँडासाँडा माझ्नु पर्यो। वाउ, बब्बाल भएको साथीहरू, बब्बाल। पिरो नहुने भने मिठै हुन्न साथीहरू। कहिले काहीँ त फेरि पिरो धेरै खाने भने पेट पोल्छ। खाइसकेँ र? खाइसकेँ र? पिरो भयो। अहिले चाहिँ 5 बज्न लागेको छ साथीहरू। अनि म चाहिँ एक दुई खेप बानी दाउरा लिन हिँडेँ। अनि दिउँसो आज घामै लागेन साथीहरू, त्यस्तैमा भए पनि मैले चाहिँ नुहाएँ। अनि के गरेँ, त्यो आगो ताप्दै बस्दै यस्तो जाडो भएको थियो साथीहरू, आगो ताप्दै बस्दै गरेँ, भर्खरसम्म आगो ताप्दै बस्दै गरेँ साथीहरू। अनि अब चाहिँ हुन्न भनेर एक दुई खेप बानी दाउरा लिन जान्छु भनेर हिँडेको छु। अनि आमा चाहिँ त्यहाँ खै के गर्न लागेको छन्, एकछिनमा आउँछु भनेको छन्। अनि त्यही हो साथीहरू, जाडो त यति जाडो छ, यति जाडो छ, कुरा गरेर साध्य नै छैन। अनि त्यही हो, अघि नै आए भए अलि खेप ल्याइन्थ्यो कि साथीहरू, आज चाहिँ लास्टै जाडो भयो। अनि नुहाएको झन् जाडो भयो। अनि आगो ताप्दै बस्दै गएर यति बेला भयो, भारी हाल्छु। अनि पुरै यहाँ यस्तो के छ, के भन्छ यस्तोलाई, मुरा ठुस्कुला ठुस्कुली हो कि के हो, खै के भन्छ, यस्ता यस्तै नि लग्नुपर्छ कि साथीहरू। घर लगेपछि बाल्न हुन्छ यही भानी। आगो ताप्न कम्ता मजा आउँछ साथीहरू, राम राम। म चाहिँ भारी हालेर हिँडेँ। बाटो फेरि हैमै छ कि झर्ने ठाउँमा अप्ठ्यारो, अरू ठाउँ त बरु सजिलै छ। अनि काम गर्ने भने त अलि ऊ हुन्छ नि त, तातो हुन्छ, झन् घर जाडो भयो भन्दै बस्दै गर्ने भने त झन् शरीर चिसो भएर तात्तिनै तात्तिन्न। अनि झन् आज खोलाको पानीले चिसो पानी नुहाएको त राम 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 राम। म त आगो तापेर बस्ने भएको साथीहरू दिउँसै गट्टटट्ट आगो फुकेर। अनि हाम्रो यहाँ प्याजमा पानी पनि हिजो हालिनौँ, हिजो हालिनौँ कि अस्ति हाले चाहिँ लाग्थ्यो, अब भोलितिर हाल्ने होला यो प्याजमा कि साथीहरू।
अनि पानी हाल चाहिँ गरेको थियो हिजो बिहान हुनु, फेरि आउनै सकिनँ, त्यही धम्ल्याङ्ग गऱ्यो अनि त्यत्तिकै भयो। बतास चली चली पानी सानी फाले। यति चिसो हावा लागेको छ साथीहरू आज चाहिँ बिहानैदेखि बेलुकासम्म यस्तै छ। ए भगवान्, यति चिसो हावा चल्यो। छु साथीहरू, म चाहिँ ओ my God. अनि आमाले चाहिँ त्यो दुई चाङ भराएर यति चाचेको छन्। फेरि आमा चाहिँ दाउरा लिनु गयो साथीहरू। अनि आमाले फेरि त्यो प्याजमा पानी हाल्ने भाँडा लिन्छ र भनेको थिएँ। अब आज रात पर्न लाग्यो, आज ढिलो पनि भयो नि त, नत्र अलि छिटोबाट ओसार्थ्यौँ। अनि भोलितिर हालौँ ल, अलि छिटो दाउरा पनि ओसार्न जाने अनि पानी पनि हाल्ने भनेको। ल ल भनेर आमा चाहिँ र अगाडि गएँ। अब खै अझ एक खेप ल्याइन्छ कि दुई खेप ल्याइन्छ त्यो चाहिँ थाहा भएन साथीहरू। भर्खर चाहिँ काम गर्न लागेको तातो भयो साथीहरू। ल साथीहरू, आज चाहिँ दुई खेप मात्रै दाउरा ओसारियो। आमाले एक खेप लग्यो, मैले दुई खेप। अब चाहिँ आजलाई यति, किनकि अब रात पऱ्यो नि त, अनि खानासाना बनाउनु पर्यो, यताउता गर्दा गर्दा ठिकै हुन्छ। यस्तै छ गाउँघरको काम, बाहिर उत्ती भित्र उत्री, बाहिरको उत्री हो कि उत्ती उत्ती, बाहिर काम सकेर फेरि भित्रको काम पनि भ्याउनु पर्यो। यस्तै छ साथीहरू, के गर्नु। अनि त्यही भएर यही खेप लास्ट गर्छु आज चाहिँ म। ए साथीहरू,